आदरणीय दर्शकवृन्द नमस्कार। म आज एउटा फरक विषय लिएर उपस्थित भएको छु। नेपालको लोकतान्त्रिक गणतन्त्रको राजनीतिक परिदृश्यमा गएको स्थानीय निर्वाचनदेखि नयाँ प्रकारको माहौल देखा परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयदेखि लिएर अन्य विभिन्न राजनीतिक सङ्गठनको उदय समेत भएको थियो र गएको निर्वाचनबाट नयाँ राजनीतिक शक्तिको उदय हुनुलाई पुराना राजनीतिक शक्तिले फरक दृष्टिकोणले हेरेका थिए र फरक दृष्टिकोणले व्याख्या गरेका थिए। वास्तवमा राजनीति स्थिर चिज होइन, यो सोझो बाटो हिँड्ने विषय पनि होइन। समय र परिस्थिति अनुसार यो आफ्नो गतिमा रूपान्तरण भइरहन्छ। त्यसैले समाज विगतदेखि वर्तमानसम्म आइपुगेको छ र हामी लोकतान्त्रिक गणतन्त्र युगमा आउन सफल भएका छौँ। स्थानीय तहको निर्वाचनमा देशका विभिन्न नगरपालिका गाउँपालिकाहरूमा स्वतन्त्र व्यक्तिहरूले आफ्नो उम्मेदवारी दिएका थिए। त्यो स्वतन्त्र उम्मेदवारीलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले विशेष गरी मन पराएका थिएनन्। हामीले यति लामो योगदान गऱ्यौँ, यति ठुलो सङ्घर्ष गऱ्यौँ, यो कारणले हामीप्रतिको जुन दृष्टिकोण रह्यो त्यो हाम्रा लागि मान्ने छैन भनेर कतिपयले सार्वजनिक रूपमा भन्ने गरेका पनि थिए। तर यो गतिशील समाजमा सबै कुरा स्थिर हुन सक्दैन। यसै सन्दर्भमा इटहरी, धनगढी र काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वारले चुनाव जित्न सफल भए। यसमा ती स्वतन्त्र उम्मेद्वार अत्यन्त गतिशील रूपमा देखा परे र उनीहरूलाई मतदाताले त्यही ढङ्गले सहयोग गरे। अन्य कतिपय स्थानमा पनि स्वतन्त्र उम्मेद्वारको विजय भएको छ, तर यी तीनजना मेयरहरूको विषयमा विशेष चर्चा रह्यो। यसमा पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अझै थप चर्चा रह्यो, किनकि उहाँ सार्वजनिक रूपमा उपस्थित भएर सार्वजनिक वक्तव्य दिने र धेरै कुरा गर्ने विशेषताको भएको पाइन्न। उहाँले प्राय मञ्चमा उपस्थित भएर त्यति भाषण गरेको पनि सुन्न पाइँदैन। उहाँले आफूलाई लागेका कुरा, आफ्ना कुरा फेसबुक लगायतका सामाजिक सञ्जालमा लेखेको पाइन्छ। उहाँ र हाम्रो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीका बीच सम्बन्ध राम्रो रहन सकेन। त्यसो त स्थानीय तहको निर्वाचनदेखि नै केपी शर्मा ओली र बालेन शाहप्रतिको दृष्टिकोण राम्रो थिएन, उहाँहरू दुवैजनाको सम्बन्ध राम्रो थिएन। यो स्वाभाविक पनि हो, किनकि बालेन शाह गैर राजनीतिक व्यक्ति हुनुहुन्थ्यो, केपी ओली नेकपा एमालेको अध्यक्ष हुनुहुन्थ्यो। एउटा सङ्गठनमा रहेको व्यक्ति र सङ्गठन बाहिर रहेको व्यक्तिका बीचको चिन्तन, विचार, दृष्टिकोण र स्वभावमा अवश्य पनि एकरूपता हुन सक्दैन। पछिल्लो समयमा नेपालमा यही जेठ 15 गते को गणतन्त्र दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई राखिएनछ। यो विषयले विशेष चर्चा पाएको छ। उहाँलाई नराख्नुका पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीको इच्छा वा चाहना भन्ने बुझिएको छ। विभिन्न सञ्चार माध्यमहरूले यसलाई यस्तै तरिकाले उल्लेख गरेका छन्। अब काठमाडौँ महानगरपालिकाको मेयर भन्ने एउटा पद हो, बालेन शाह भन्ने एउटा व्यक्ति हो। त्यो पदमा जुनसुकै व्यक्ति रहे पनि त्यसको नाम राख्नु लोकतान्त्रिक संस्कारको कुरा हो, तर पनि राजनीतिक रूपमा एउटा प्रतिशोध साधियो र प्रतिशोधका कारणले उहाँको नाम राखिएन भनेर भनिएको छ। यो लोकतन्त्र भनेको प्रतिशोध साध्ने व्यवस्था होइन, एक अर्काप्रतिको रिस राग गर्ने व्यवस्था होइन, सबैलाई मिलाएर समन्वयात्मक ढङ्गले अगाडि बढ्ने र बढाउने व्यवस्था हो।
पक्षका कुरा सुन्ने, विपक्षका कुरा सुन्ने, विभिन्न जात, भाषा, धर्म, वर्ण, लिङ्ग सबैका कुरा सुनेर सबैलाई समन्वयात्मक ढङ्गले अगाडि बढाउने व्यवस्था हो। सबैको समान अधिकार सुनिश्चित गर्ने व्यवस्था हो। यसमा प्रधानमन्त्री एउटा राष्ट्रको प्रधानमन्त्री हो, बालेन शाह एउटा काठमाडौँ महानगरपालिकाको मेयर हो। यसमा मुख्य कुरा के हो भने मनुष्य जातिले जन्मेपछि गल्ती गर्छ, कुनै न कुनै गल्ती सबैका हुन्छन्। जीवनमा गल्ती नै नगर्ने भन्ने मान्छे हुँदैन। भगवानले पनि विभिन्न समयमा विभिन्न त्रुटि गरेका थिए भनेर शास्त्रमा विभिन्न कथाहरू पढ्न पाइन्छ भने मानिसले गल्ती गर्दैन र बत्तीसै गुणले सम्पन्न हुन्छ भन्ने होइन। गल्तीबाट सिक्दै जाने हो, यो मानिसको जीवन क्रम हो। यो क्रममा मेयर बालेन शाहबाट पनि कतिपय कमजोरी भएका होलान्, प्रधानमन्त्री केपी शर्मा ओलीबाट पनि कतिपय कमजोरी भएका होलान्, अथवा अन्य राजनीतिक दलले हेर्ने दृष्टिकोणमा परिवर्तन आएको वा कतिपय कमी कमजोरी होलान्। ती सबै प्रकारका कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्नु सभ्य समाज र संस्कारको रूप हो। यो रूपलाई हामीले अनुसरण गर्दा कसैलाई हानि हुँदैन र कसैलाई बेफाइदा गर्दैन। एउटा गणतन्त्र दिवसको मूल समारोह समितिमा नराख्दा बालेन शाहलाई घाटा हुने कुरा भएन र त्यसले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई धेरै ठुलो फाइदा पुग्ने कुरा पनि भएन। एक आपसमा मिलेर जाने प्रवृत्ति अवलम्बन गर्दा सबैलाई फाइदा हुने कुरा हो। राजनीतिक रूपमा विभिन्न तह र तब्काबाट सबैले गरेका कामका बारेमा विभिन्न कमी कमजोरी होलान्। ती कमी कमजोरीहरूलाई एक आपसमा सुधार गर्दै अगाडि लैजाने र अगाडि बढाउने काम दुवै पक्षले गरेको राम्रो हो। काठमाडौँ महानगरपालिका देशकै शिक्षित व्यक्तिहरूको बसोबास भएको स्थान भएकाले यहाँ नागरिकले विभिन्न तह र तब्काबाट अध्ययन गरिरहेका हुन्छन्, बुझिरहेका हुन्छन्। एउटा राजनीतिक दलबाट निर्वाचित भएको व्यक्तिले भन्दा गैर राजनीतिक व्यक्तिले धेरै राम्रो काम गरेको छ भनेर काठमाडौँ महानगरपालिकामा चर्चा सुन्न पाइन्छ। मेयर बालेन शाहको नेतृत्वमा धेरै राम्रा काम भएका छन् भनेर जुन ढङ्गले चर्चा भएको छ, यसभन्दा पहिलेका मेयरहरूले कामै गरेनन् भन्ने होइन। वर्तमान मेयरले समय सापेक्ष थप गतिशील भएर काम गरेका होलान्, त्यो आफ्नो ठाउँमा रह्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा बसेर सबै नराम्रै काम गर्नुभएको छ भन्ने होइन। सरकारमा बसेर उहाँहरूले पनि राम्रा काम गर्नुभएको होला, मेयर बालेन शाहले राम्रा काम गर्नुभएको होला। यसभन्दा पहिलाका मेयरहरूले गरेका राम्रा कामको निरन्तरता हालसम्म छ र त्यसैको आधारमा वर्तमान मेयरले पनि काम गरेको हो। त्यसैले प्रधानमन्त्री भनेको राष्ट्रको प्रधानमन्त्री हो, मेयर भनेको काठमाडौँ महानगरपालिकाको मेयर हो। त्यसैले दुवैका बीचमा प्रतिस्पर्धा हुन सक्दैन। यो प्रतिस्पर्धा गर्ने र हुने विषय होइन। एकले अर्कालाई विभिन्न प्रकारका गाली गर्ने प्रवृत्ति पनि राम्रो होइन। यसले राजनीतिक रूपमा वास्तवमा कसैलाई फाइदा गर्दैन। हामी नेपालीले हाम्रो देश बनाउनु छ, हाम्रो समाज बनाउनु छ, हाम्रो देशलाई समृद्ध राष्ट्रको रूपमा विकास गर्नु छ। यो उद्देश्य राखेर काम गर्ने हो भने कसैप्रति रिस गर्न जरुरी छैन, कसैप्रति द्वेष राख्न जरुरी छैन र कोही कसैसँग प्रतिस्पर्धा गर्न जरुरी छैन। वर्तमान वर्गीय समाजमा विभिन्न प्रकारका समस्या छन्, ती समस्यालाई समाधान गर्दै जानुपर्छ। मैले अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई गणतन्त्र दिवस मूल समारोह समितिमा नराखिएको विषय विशेष चर्चाको विषय बनेको हुनाले यस सम्बन्धमा आफूलाई लागेको कुरा मैले व्यक्त गरेको हुँ। यहाँ कसैको पक्ष वा विपक्ष लिने मेरो धर्म होइन, म त्यस्तो कार्य गर्दिनँ। किनकि निष्पक्ष र स्वतन्त्र रूपमा रहेर देशको विकास हुनुपर्छ, उन्नति हुनुपर्छ, प्रगति हुनुपर्छ, हरेक नागरिकले विभिन्न प्रकारका अवसर प्राप्त गर्नुपर्छ भन्ने सोच भएको, दृष्टिकोण भएको कारणले मैले यी कुराहरू राख्न चाहेको हुँ। काठमाडौँ महानगरपालिकाका मेयरको आफ्नै प्रकारको व्यक्तित्व छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको आफ्नै प्रकारको व्यक्तित्व छ, सङ्घर्षको लामो कहानी छ। उहाँले पनि सानोतिनो योगदान गर्नुभएको होइन। एउटा कुरा के हो भने काठमाडौँ महानगरपालिकाका मेयर गैर राजनीतिक रूपमा निर्वाचित हुनुभएको कारणले राजनीतिक सङ्गठनमा आबद्ध भएर वा नभएर सोच्ने, बुझ्ने र प्रस्तुत हुने तरिका अवश्य पनि फरक हुन सक्छ। यसलाई सबैले मनन गरेको राम्रो हुन्छ। त्यसैले अन्त्यमा के भन्न चाहन्छु भने नेपालको लोकतान्त्रिक गणतन्त्रलाई सबल, सक्षम र सबै नागरिकको समान अधिकारको स्तरमा पुर्याउनका निम्ति सबैले उत्तिकै योगदान गर्न जरुरी छ। यति भन्दै आफ्नो अहिलेको सानो टिप्पणी यही अन्त्य गर्न चाहन्छु। सबैको कल्याण होस्, जय होस्।